विद्यालय टाढा हुँदा बेनीघाट रोराङ गाउँपालिकामा पर्ने घ्याङबाङका बालबालिकाहरूले निकै समस्या खेप्दै आइरहेका छन्। दुर्गम र विकट बस्तीमा बसोबास गर्दै आएका चेपाङ समुदायका बालबालिकाहरूलाई विद्यालय आउन जानै समस्या परेको हो। दक्षिणी धादिङको घ्याङबाङका स्थानीय बालबालिकाहरू आधारभूत तहको पढाइका लागि दैनिक 2 देखि 3 घण्टाको बाटो भएर विद्यालय आउनुपर्ने बाध्यतामा छन्। आउन जान मात्र ती बालबालिकाहरूलाई 5 देखि 6 घण्टा लाग्ने गर्दछ। जान आउनकै लागि निकै टाढा हुने भएकोले गर्दा धेरैजसो चेपाङ समुदायका बालबालिकाहरूले त बिचैमा विद्यालय छाड्न बाध्य छन्। सरकारले सबै बालबालिकाहरूलाई विद्यालय शिक्षाबाट टाढा नहोस् भन्दै सहज र सजिलै शिक्षा प्राप्तिका लागि व्यवस्था गरेको दावी गरिरहँदा बालबालिकाहरू भने दैनिक 2-3 घण्टाको उकालो ओह्रालो पार गर्दै आधारभूत तह अध्ययनका लागि विद्यालय आउने गरेका छन्। घ्याङबाङदेखि वर्षातको समयमा त बालबालिकाहरू विद्यालय नै आउन सक्दैनन्। ठाउँ ठाउँमा रहेको खहरे खोलामा पुल नभएका कारण उनीहरू आवजावत गर्न नसक्ने भएपछि विद्यालय नआउने हुन्। बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 8 र 9 का बालबालिकाहरू सोही गाउँपालिकाको दुङबाङमा आधारभूत शिक्षाका लागि आउने गर्दछन्। उमेरमा पनि निकै ससाना बालबालिकाहरू यसरी अध्ययनका लागि आउँदा निकै कठिनाई भएको बताउँछन्। यो त प्रतिनिधि पात्र विद्यालय मात्र हो। अधिकांश चेपाङ समुदायका बालबालिकाहरू अध्ययनका लागि आउने विद्यालयहरू यस्तै टाढा छ। सीमित सङ्ख्यामा विद्यालय आउने बालबालिकाहरूका लागि स्थानीय सरकारले उचित व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अन्यथा दुर्गम र विकट स्थानका बालबालिकाहरूले विद्यालय छाड्ने दरमा समेत घट्नुको साटो बढ्दो हुनेमा पक्का छ। शिव सिलवाल, नेपाल टेलिभिजन, घ्याङबाङ, धादिङ।